धेरैजना घुमेर फर्किँदै हुनुहुन्छ। रक गार्डनमा चाहिँ यो काम हुँदैको यो पिल्लर को काम धमाधम भइरहेको छ। पिल्लर राख्नको लागि यो वालको काम। अहिले यो खोला कटान हो दाइ, खोला कटान।
यता हानिन्छ भनेर अलि
ल अहिले चाहिँ यहाँ यो ढुङ्गाले चाहिँ विशेष गरी यो पानीलाई छेकेर यतापट्टि आइरहेको छ भनेर अहिले सार्दै हुनुहुन्छ। म यहाँ काम गर्दै हुनुहुन्छ, म यो जानकारी दिँदैछु। तिनजना मात्रै हुनुहुन्छ, एकदमै गाह्रो छ। टेक्दै। ल ल। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म एसटिएस रक गार्डन अगाडि अब प्रवेश गर्दैछु र विशेष गरी यहाँ गेटमा बस्नु भएको छ। नमस्कार, टिकट सुरु हो? हो, कति रुपियाँ, कहिलेबाट, थोरै जानकारी दिनु न।
हिजोदेखि हो, अनि 10 रुपियाँ एकजनाको। 10 रुपियाँ।
10 रुपियाँ एकजना, 10 रुपियाँ छ। अनि केटाकेटी बुढाबुढी
केटा बुढाबुढीलाई चाहिँ अलिक पर्दैन, अनि केटाकेटी पनि सानो खेल्नु नसक्ने हुन्छ नि, सानो काखमा
उमेर तोक्नु भएको छ कि के छ?
उतैबाट भन्नुभएको छ अरे।
कति छ उमेर भनिदिनु न।
उमेर अन्दाजी अब 3 जस्तो खेल्नु सक्ने हुन्छ नि, अन्दाजी गरेर
1.5-2 वर्ष पुगेकोहरू।
सानोहरूलाई लागेन अनि लाग्छ
त्यो खेल्नु सक्नेहरूलाई चाहिँ लाग्छ। हजुर, किनभने त्यो चिल्ड्रेन पार्क छुट्टै भएकोले चाहिँ
हो, चिल्ड्रेन पार्कको लागि होइन, केटाकेटीलाई लाग्यो र वृद्ध बुवा आमालाई लागेन, तर वयस्कहरूलाई लाग्यो है।
लागेन, लाग्यो।
र यो चाहिँ विशेष उद्घाटन गरेपछि भोलिपल्टै
कति भयो टिकट? त्यो
भोलिपल्टदेखि भनौँ न,
सुरु। र यसरी अहिले चाहिँ टिकट हुन्छ
आजको यति।
आजको यति
हजुर, पानी परेर अलिक 2-3 घन्टा ग्याप भयो, त्यसपछि फेरि।
हो। र अब यहाँ यसरी खुल्लामा बस्नु भएको छ होइन, यहाँ अब कसरी व्यवस्था गर्दै हुनुहुन्छ तपाईँहरू बस्नको लागि?
हजुर, अब यहाँ अब मिलाइदिनुहुन्छ होला नि बिस्तारै। पानी पर्दा चाहिँ अघि उता गएर काट्यौँ होइन, एक हल्का पानी पर्दा चाहिँ आउनुभयो अलिअलि, ठुलो पानी पर्दा त आउनु पनि हुन्न त्यसैले।
ए यहाँ हो हो, पानी परेको बेला होइन आउनुहुन्न।
हजुर, उता गएर हामीले बसेर चाहिँ रुम्यौँ।
र हिजोबाट सुरु भयो भनौँ होइन, उद्घाटन गरेको भोलिपल्टबाट के कति काट्नुभयो?
हजुर, अन्दाजी आज कति भएको छ बिहानदेखिको?
हजुर अन्दाजी आजभन्दा पनि हिजोको भनौँ न, हिजोदेखिको
600-700वटा टिकट
हिजोदेखिको, हिजो चाहिँ हामीलाई टिकट थिएन,
हिजोदेखिको
हिजो 230वटा भयो होइन,
उता टिकट।
आज 800-900वटा।
अब आज चाहिँ एक बुङमा
भनेपछि अब चाहिँ नगरलाई आम्दानी दिन सुरु है। रक गार्डनबाट पनि यहाँ दाइ पनि हुनुहुन्छ। अझ पनि हस्तान्तरण गरे पनि काम सकेको छैन, निरन्तर चलिरहेको छ होइन रक
यो
बनाउने कामहरू कामहरू भइरहेछ।
गार्डनमा।
कहाँ फाल्नेहरू दाइ?
र यसरी अब भने चाहिँ तर अब खुसीको कुरा चाहिँ नगरलाई होइन यो टिकट मार्फत केही सहयोग होइन दिन थालेको छ।
अनि यसलाई के गर्ने व्यवस्था गर्नु
र हस्, धन्यवाद जानकारीको लागि। त्यसै गरी म अब यहाँ प्रवेश गर्छु र यहाँ उद्घाटन र हस्तान्तरण गरेपछि चाहिँ यहाँ निकै भिडभाड नै छ भनौँ।
रोक्नु पोख्नु पर्ने बेला भयो।
यो विशेष गरी निकै लामो समय पछि नै यसरी खोलिएको छ। अहिले धेरैजना घुमेर फर्किँदै हुनुहुन्छ। रक गार्डनमा चाहिँ यो काम हुँदै थियो, त्यसले गर्दा चाहिँ बन्द गरिएको थियो। तर यो उद्घाटनपछि चाहिँ ओहो यहाँ चाहिँ भनाइ लेखेर राख्नु भएको रहेछ एकदमै। कुकुर एक मात्र यस्तो जनावर हो जसले आफूलाई भन्दा अरूलाई बढी माया गर्छ। हेर्ने आँखा र दिने हात मात्रै फरक हो। ओहो, एकदमै राम्रो भनाइ राख्नु भएको रहेछ यहाँ। र यहाँ चाहिँ विशेष गरी अहिले फोटो खिचाउँदै हुनुहुन्छ। र रक गार्डन चाहिँ अहिले यो हस्तान्तरणसँगै उद्घाटनपछि चाहिँ अहिले निकै भिडभाड नै छ।
कहाँ हाल्ने यो माटो?
र आज चाहिँ म आएको छु र यहाँ काम पनि हुँदैछ, विशेष गरी मितेरी पुलको काम पनि हुँदैछ, रक गार्डनको काम पनि हुँदैछ। र कामबारे पनि जानकारी दिनेछु भने अहिले यहाँ घुम्न आउनु भएको छ। उहाँहरूसँग कुराकानी त गरेको छैन, तर उहाँहरूलाई देखाउँदै अगाडि बढ्दैछु। ल, यसरी फर्किँदै हुनुहुन्छ। ल, यहाँ चाहिँ धेरैभन्दा धेरै चाहिँ कुकुर।
को फोटो यो भनौँ स्ट्याचु जस्तै राखिएको रहेछ र एकदमै राम्रो राम्रो बनाइराख्नु भएको रहेछ। यो कसले भनेर चाहिँ मलाई देवान पी देवान भन्नुभएको छ। मलाई पनि भोक छ, तिर्खा छ, तपाईँहरूलाई जस्तै भन्नुभएको छ। यो चाहिँ विशेष गरी यो कुकुरहरूकै लागि त्यो उहाँ अब यो जसले पनि राखिदिनु भएको छ, कुकुरलाई चाहिँ एकदमै माया गर्ने व्यक्तिले नै राखिदिनु भएको होला। र अहिले चाहिँ रक गार्डन चाहिँ पानीमय बनेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो फिस पाउन्डदेखि आएको पानी रहेको छ। र यसरी यहाँ चाहिँ विशेष गरी चिल्ड्रेन पार्क रहेको छ। अरू ठाउँ पनि घुम्ने ठाउँ त छ, तर अरू ठाउँ चाहिँ चिल्ड्रेन पार्क छैन यो श्रम संस्कृति पार्कमा भने यहाँ चाहिँ चिल्ड्रेन पार्क रहेको छ। त्यही भएर पनि खेल्न सक्ने केटाकेटीलाई चाहिँ 10 रुपियाँ टिकट लाग्छ भन्नुभएको छ। र यसरी यो पानी परेपछि चाहिँ ढकमक्क बनेको छ, उज्यालो बनेको छ। र यहाँ साँझमा चाहिँ बत्ती पनि लगाइएको छ, विशेष गरी दाताहरूको सहयोगबाट नै भनेर जानकारी दिन चाहेँ। ओहो ल, यो चाहिँ एकदमै राम्रो बनेको छ र सहयोगी दाताको यहाँ यसरी सहयोगी दातालाई पनि नजिकै टाँसिएको छ। यसरी रक गार्डनको दृश्य देखाउँदै जानकारी दिँदै अहिले म यो विशेष गरी हाम्रो यो रक गार्डन र रोज गार्डन जोड्ने मितेरी पुल धमाधम काम हुँदैछ। ओहो दर्शक महानुभाव, यो चाहिँ एकदमै यो पुरानो नै भनौँ नुनको ढाकर बोकेको प्रतिमा रहेको छ र रक गार्डनको एउटा फाल्टै विशेषता यो पनि रहेको छ। र विशेष गरी श्रम संस्कृति पार्क चाहिँ मूर्तिमय बनेको जस्तो पनि लाग्छ मलाई। अब मौनता क्षेत्रमा भयो, झाँक्री दहमा भयो, सबै ठाउँ नै प्रतिमा मूर्ति राखिएको नै छ। र यस्तो छ कस्तो धेरैजनाले ओहो कस्तो राम्रो बनाउनु भएको, नेचुरल जस्तो भन्नुभएको थियो कमेन्टमा। र यो चाहिँ यसरी सहयोगी दाताहरूले राखिदिनु भएको हो। र आमा प्रेम कुमारी लिम्बू लिङ्खा, निर्माणकर्ता छोरी ज्वाइँ, नाति सोहम योङहाङ लिम्बू, धरान 15 भनिएको छ। र यो चाहिँ विशेष गरी मूर्तिकार रोजन राईबाट चाहिँ तयार भएको हो। र अब चाहिँ म यहाँ मितेरी पुलको यो पिल्लर को काम धमाधम भइरहेको छ। पिल्लर राख्नको लागि यो वालको काम यहाँ पहाडी चाहिँ रामदाई हेर्दै हुनुहुन्छ, रामप्रसाद राई यो काम हेर्दै हुनुहुन्छ भने अहिले यहाँ काम यसरी भइरहेछ। दर्शक महानुभाव, अहिले यसरी पुलको काम तीव्र गतिमा भइरहेको छ। अहिले म टेक्दैसँग पनि कुराकानी गर्छु र रामदाईसँग पनि भयो भने कुराकानी गर्छु। रामदाई चाहिँ पारी हुनुहुन्छ। त्यसै गरी पारी देख्न सक्नुहुन्छ दिदीबहिनीहरू अहिले नर्सरीतर्फ अगाडि जाँदै हुनुहुन्छ। अहिले म अर्को भिडियोमा भयो भने नर्सरीको काम पनि देखाउने छु भन्दै अहिले चाहिँ म यो ओहो यसरी पो बनाउनु पर्ने है दाइ, एकदमै दह्रो पिल्लर राखेर यो वाल उठाउने काम हुँदैछ। अहिले चाहिँ वालै उठ्छ नि होइन दाइ?
हजुर, उहाँलाई हो।
वाल ल यसरी मितेरी पुलको काम चाहिँ पारीपट्टिबाट पनि थोरै देखाउन सकिन्छ भने अहिले चाहिँ म रक गार्डनमा छु। रक गार्डनबाट पनि जानकारी दिन सकिन्छ, किनभने रक गार्डनमा अहिले पुल राख्नको लागि यो ठाउँ तयार हुँदैछ। अब यो यसलाई यो तयार बनाएर निकै राख्नुपर्छ नि होइन दाइ?
यो हजुर 10, 12, 15 दिन चाहिँ कम्तीमा।
ओहो 10, 12, 15 दिन भनेपछि 15 दिन त राख्नु पर्यो।
हजुर।
ल टेक्दै चाहिँ कहिले मौनता क्षेत्रमा, कहिले झाँक्री दहमा, अहिले चाहिँ हामी मितेरी पुलमा होइन, यसरी विभिन्न क्षेत्रमा भेट हुन्छ र टेक्दैको काम सबैले मन पराइदिनुहुन्छ।
हजुर।
त्यही भएर पनि अहिलेसम्म टेक्दै यो श्रम संस्कृति पार्कको विभिन्न क्षेत्रमा हुनुहुन्छ, निरन्तर काम गरिराख्नु भएको छ। र विशेष गरी मितेरी पुल दाताहरूको सहयोग र 2114, 2115, 2116 हुनुहुन्छ, उहाँहरू को सहयोग मार्फत चाहिँ तयार हुँदैछ। र अहिले यहाँ सहयोगदाताहरूको यो पोस्टर पनि थियो, तर यहाँ निकै लामो समय भएको कारणले गर्दा अहिले होइन
हजुर। त्यहाँ
पुरिएको छ। त्यसैले त्यहाँ चाहिँ अझ मजाले कति लागत, कहिले उद्घाटन गरिएको थियो यो काम सुरु भन्ने सबै थियो, तर अहिले चाहिँ यहाँ छैन। त्यो बिचमा राखिएको थियो, पानी हावाले बगायो भन्दा पनि त्यहाँ बिचमा छ। हातले देखाउँदा हातै आएछ झनै। र यसरी काम भइरहेको छ। अहिले खोला बढेको छ, खोला बढेर आवाज यहाँ बाढी नै आएको छ। यसरी रक गार्डन नजिकै यो मितेरी पुलको काम धमाधम हुँदैछ।
यसरी यसरी हान्नुपर्छ क्या, यस्तो ढुङ्गाको सेप लिएर के अरे आर्ट लिएर ए माथिबाट पाइपमा हालेको छ नि त उहाँ पारी।
यो ल्याएकै हो दाइ यहाँ कि के हो?
हजुर।
यो ल्याएकै हो कि?
अँ, यो खाने पानी हो।
ए खानेपानीको पाइप।
अहिले चाहिँ यहाँनिर पाइप जोडिरहेको छ नि त यहाँ होइन।
ए हजुर, यहाँ चाहिँ विशेष गरी पाइप
यो अब त्यो माथिबाट आउँदै यहाँ आउट भइरहेको छ, पोखिरहेको छ। यहाँ छ पाइप त त्यसको
भनेपछि यो ट्याङ्कीसम्म पुगेको छैन
छैन अहिले यहाँ। यो हिजो अस्ति यो काम गर्दाखेरि अब चुडाएको रहेछ होइन, काटेको रहेछ।
यो निर्माण कार्यले गर्दा दाइ?
हजुर हजुर।
होला। यहाँ विशेष गरी अहिले चाहिँ पानी ए यहाँ ल यसरी पानी चाहिँ अहिले गएको छैन रहेछ।
त्यो पनि एकचोटि
यो चाहिँ कहाँ जान्थ्यो दाइ, थाहा छ तपाईँलाई?
ए आइहाल्नु आइहाल्नु। हजुर
यो चाहिँ कहाँ जाने हो पानी?
यो धरानतिरै हो, धरानकै हो यो।
ए ल, अहिले अब पारी फेरि होइन दाइ, पारी जाँदै हुनुहुन्छ। अहिले यो खोला निकै ठुलो छ र अब दाईहरू चाहिँ यहाँ माथि पुल हुँदै पनि जानुहुन्छ, खोला हुँदै पनि जानुहुन्छ, तर म चाहिँ यो खोला तरेर जान सक्दिनँ, बगाउँछ। निकै ठुलो छ दर्शक महानुभाव र यसरी काम हुँदैछ।
बाढी बाढी देख्न जानु पर्यो।
बाढी कता?
यता आयो नि।
ए ल, अहिले चाहिँ यहाँ टेक्दैहरू अहिले यो खोला कटान हो दाइ, खोला कटान।
हजुर अँ, यता हानिन्छ भनेर अनि ढुङ्गा
ल अहिले चाहिँ यहाँ टेक्दैहरू चाहिँ यो पुलको संरक्षणको लागि होइन दाइ? ल यसरी
बचाउनु पर्यो।
हाफ प्यान्ट मात्रै लाउनु दाइ, अब टेक्दै होइन, हाफ प्यान्ट मात्रै लाएर जानु
मोबाइलहरू पनि छ कि फेरि
हो। अहिले यसरी अब यो
लामो लुगाले त मोबाइल
हो दाइ, हो बटारेर होइन।
हजुर।
ल अहिले चाहिँ यो पुल तर्फ यो पानी आइरहेको छ, त्यही भएर चाहिँ यो पानीलाई अहिले कटान गर्ने काम हुँदैछ। टेक्दै ल, टेक्दैसँगै दुईजना साथी पनि हुनुहुन्छ, एक्लै हुनुहुन्न होइन दाइ? एक्लै भए गाह्रो हुन्थ्यो। काम हो, कहिले के गर्नुपर्छ कहिले के गर्नुपर्छ, काम भन्ने सहज नै छैन। र धेरैजनाले टेक्दैलाई नै किन पर्खिनु भएको भनेर पनि भन्नुभयो। मैले टेक्दैसँग पनि कुराकानी गरेँ त्यो बारे, किनभने यो टुक्रे काम हरूमा त्यति मान्छे पनि भेटिँदैन र यसरी यो काममा आएपछि यहाँको सबै काम नै गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसरी यो मितेरी पुलको संरक्षणको लागि भनौँ, यो विशेष गरी यो ढुङ्गालाई अहिले चाहिँ यहाँ पानीले हान्दै गरेको कारणले गर्दा अहिले यसरी खोला कटान गर्दै हुनुहुन्छ। र यो पनि एउटा राम्रो उपाय हो जस्तो लाग्छ। अहिले यो ढुङ्गामा ठोकिँदैछ। ल टेक्दै सहित दुईजना जानु भइसक्यो त्यता भने अहिले यहाँ देख्न सक्नुहुन्छ यो ढुङ्गामा चाहिँ यसरी पानी ठोकिँदैछ र यो ठोकिँदा चाहिँ अब अहिले नै असर नगरे पनि बिस्तारै असर गर्न सक्छ भनेर चाहिँ अहिले यसरी ल कटानको काम अहिले यहाँ देख्न सक्नुहुन्छ यति ठुलो आएको छ। यो पानी परेपछि।
पछि चाहिँ बाढी आयो, यो विशेष गरी सर्दोमा बाढी आएको कारणले गर्दा चाहिँ अहिले यसरी म चाहिँ जान सकिनँ किनभने निकै ठुलो पानी छ दर्शक महानुभाव। त्यहाँ जाँदाखेरि मलाई त बगाउँछ नै होला। यहाँ दाईहरू त जानुभयो, तर म चाहिँ यता टाढैबाट यहाँको बारे जानकारी दिँदैछु। विशेष गरी रक गार्डनसँगै यहाँ नजिकै मितेरी पुलको काम पनि हुँदैछ। मितेरी पुल, ल यहाँ मितेरी पुलको कामसँगै यो पानीबाट मितेरी पुललाई जोगाउने काम पनि यहाँ टेक्दैहरूबाट नै हुँदैछ। यसरी कहिले यहाँ गिरिलको दाईहरूले पनि गर्नुहुन्छ, आज चाहिँ उहाँहरू हुनुहुन्न, नत्र उहाँहरूले पनि यो खोला कटानको काम गर्नुहुन्छ। ल यसरी। र दर्शक महानुभाव, अहिले चाहिँ विशेष गरी यो झरीको समय भएको कारणले गर्दा पनि काम निरन्तर गर्छु भनेर पनि गर्न नसक्ने समय। यहाँ माथि देख्न सक्नुहुन्छ, राम्रै हेर्दै हुनुहुन्छ कसरी काम अगाडि बढाउने भनेर। अब सकेसम्म सक्दो छिटो काम सक्ने भनेर नै अगाडि बढिराख्नु भएको छ। यो पनि जानकारी दिएँ। र यहाँ टेक दाइले कसरी सार्ने, निकै ठुल्ठुलो ढुङ्गा छ भन्दै हुनुहुन्छ। म चाहिँ यो ढुङ्गाको नजिकै छु, पारी जान सकिँदैन किनभने निकै ठुलो छ। पानी र आगोसँग खेल्न हुँदैन भनेर यहाँ यो ठाउँमा आउनुहुने दिदीबहिनीले पनि भन्नुहुन्छ, आमाहरूले पनि भन्नुहुन्छ, त्यही भएर मलाई चाहिँ डर लाग्छ। ल यसरी यो मितेरी पुलको यो पुललाई चाहिँ संरक्षणको लागि भनौँ। ल निकै ठुल्ठुलो ढुङ्गा पल्टाउने कोसिस गर्दै हुनुहुन्छ, तर सम्भव छैन, सकिँदैन, एकदमै ठुल्ठुलो छ। ल यहाँ अहिले यो पानी परेपछि चाहिँ एकदमै छिटो खोला बढिहाल्छ, देख्न सक्नुहुन्छ। सर्दोमा चाहिँ बाढी आएपछि चाहिँ अब यसलाई विशेष गरी मितेरी पुलको काम हुँदैछ। पुललाई जोगाउनका लागि नै भनौँ। यसरी अहिले ओहो निकै ठुलो ढुङ्गा छ। ल यो ढुङ्गाले चाहिँ पानी छेकेर यतापट्टि देख्न सक्नुहुन्छ ल्याएको छ, त्यो चाहिँ ढुङ्गापट्टि परेको कारणले गर्दा। ल अहिले चाहिँ झ्याम्पल खुन्ती जे भए पनि लिएर आउनु, त्यसले पल्टाउन मद्दत गर्छ भनेर टेक दाइले यहाँ भाइलाई पठाउनु भएर भाइले लाँदै हुनुहुन्छ। झ्याम्पल त होइन होला, खुन्ती छ, सानो छ। यसरी काम भइरहेको छ दर्शक महानुभाव भनेर जानकारी दिएँ। र ओहो यो पानीले गर्दा ढुङ्गाको आकारै देखिएको छैन र पनि यहाँ टेक्दैसहित भाइहरू हुनुहुन्छ, भाइहरूले सहयोग गरिराख्नु भएको छ। ल यसरी यो पानीले गर्दा मजाले पनि देखिएको छैन। र अहिले अब चाहिँ भने यो ल खुन्ती लगाएर गर्दै हुनुहुन्छ, तर त्यसरी गर्दा पनि अहिले यतापट्टि नै देख्न सक्नुहुन्छ खोला बढिरहेको छ। ल दर्शक महानुभाव, अहिले मैले विशेष गरी रोज गार्डन र रक गार्डन जोड्ने मितेरी पुलको जानकारी दिएँ र रक गार्डन प्रवेश नगरी चाहिँ यहाँ आउन सकिँदैन, किनभने यो अहिले पुल बनिसकेको छैन। खोला देख्न सक्नुहुन्छ, खोला एकदमै बढेको छ। यहाँ टेक्दैहरू धमाधम ढुङ्गा, यो ढुङ्गाले पानी छेक्यो भनेर पानी कटान गर्दै हुनुहुन्छ खोलामा। ओहो, ल, यो ढुङ्गाले चाहिँ विशेष गरी यो पानीलाई छेकेर यतापट्टि आइरहेको छ भनेर अहिले सार्दै हुनुहुन्छ। म यहाँ काम गर्दै हुनुहुन्छ, म यो जानकारी दिँदैछु। तिनजना मात्रै हुनुहुन्छ, एकदमै गाह्रो छ टेक्दै। ल ल, ओहो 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 ओहो, ल, यहाँ टेक्दैहरूले अहिले चाहिँ पल्टाइसक्नु भएको छ। यसरी यो पानी यो दुईतर्फी गर्दै हुनुहुन्छ, किनभने यतापट्टि एकदमै ठुलो आएको छ। यो चाहिँ मितेरी पुलको ढुङ्गामा ठोकिएको छ। ल, सर्दु खोलामा बाढी आएपछि मितेरी पुलको संरक्षणको लागि यहाँ काम गर्न सहज होस् भन्नका लागि चाहिँ अहिले धमाधम पानी कटान गर्दै हुनुहुन्छ। खोला कटान सँगै पानी कटान अहिले निकै बाढिएको छ, देख्न सक्नुहुन्छ यस्तो छ। ल, दर्शक महानुभाव, यसरी काम भइरहेको छ। रक गार्डनमा टिकट सुचारू भएको छ, नगरलाई आम्दानी दिन थालेको छ र यसरी यो मितेरी पुलको काम पनि भइरहेको छ। तर बर्खा लागेपछि समस्या छ, समस्यै हुन्छ, किनभने खोलामा पानी दैनिकै नबढे पनि यो पानी परेको समयमा चाहिँ एकदमै यो बाढी नै आउँछ यो सर्दु खोलामा चाहिँ। र मितेरीको पुलको काम यसरी नै अगाडि बढिरहेको छ भनेर जानकारी दिन चाहेँ। र दर्शक महानुभाव, विशेष गरी यो मितेरी पुलको कामको जानकारी दिनको लागि चाहिँ अहिले यो रक गार्डन प्रवेश नगरी चाहिँ सकिँदैन, किनभने खोला बढेको छ। यसरी यहाँ पुलको यो पिल्लर बन्दैछ, तयार बन्दैछ। यसरी रक गार्डनमा यसरी देख्न सक्नुहुन्छ। यो पुरै रडहरू लगाएर एकदमै दह्रो बनाउनु पर्ने हुन्छ र यसलाई 10 दिन जस्तो 15 दिन जस्तो राख्नुपर्छ भनेर पनि टेक्दैले जानकारी दिनुभयो। र दर्शक महानुभाव, यसरी टेक्दैहरू काम गर्दै हुनुहुन्छ भन्दै देखाएँ र यहाँ रक गार्डनको बारेमा पनि जानकारी दिएँ। र अहिले रक गार्डन सुनसान छ, घुम्ने मान्छे त्यति हुनुहुन्न, किनभने भर्खरै पानी परेर पनि रोकिएको छ, त्यही भएर पनि हुनसक्छ। र यो चाहिँ श्रम संस्कृति पार्कको कुम्भकर्ण क्षेत्र भनेर पनि जानकारी दिएँ। यसरी यो खोला छेक्ने काम हुँदैछ। यहाँबाट पारी रोज गार्डन एकदमै राम्रो देखिन्छ। र यसरी सर्दु खोलामा चाहिँ बाढी आएपछि अहिले यो पानीलाई यो ढुङ्गातर्फबाट बचाउनको लागि यसरी अहिले टेक्दैहरू लागि पर्नु भएको छ। यसरी काम हुँदैछ। र यो कटान गरिसकेको सक्नु भएको छ भनौँ। निकै यताको पानी सुकेर उतापट्टि मात्र जाँदैछ। अहिले यहाँ म माथिबाट देखाउँदैछु। र दर्शक महानुभाव, आज चाहिँ मैले यति नै जानकारी दिएँ मितेरी पुल सँगै रक गार्डन हस्तान्तरण गरेपछिको अवस्था र यहाँ बाटोको अवस्था देखाउँछु। र धेरैभन्दा धेरै भिडभाड पनि छ, किनभने यहाँ चाहिँ चिल्ड्रेन पार्क छ, त्यही भएर पनि एकदमै राम्रो बनेको छ। र यसरी धेरैजना घुम्न आउँदै हुनुहुन्छ भने फर्किँदै पनि हुनुहुन्छ। म चाहिँ अब यो दृश्य देखाउँदै फर्किँदैछु। ल, यस्तो बनेको छ र धेरै घुम्न आउँदै हुनुहुन्छ। र गार्डनमा चाहिँ धेरै अगाडिदेखि नै आउन खोज्दै हुनुहुन्थ्यो धेरैजना, तर यो मर्मत सम्भारको कार्यक्रमले गर्दा यहाँ कोही पनि आउन दिनुभएको थिएन। तर अब भने चाहिँ आउन पाइनेछ। मात्र एकजनाको 10 रुपियाँ टिकट रहेको छ। र यसरी यस्तो बनेको छ रक गार्डन। र विशेष गरी दाताहरू, सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद। दाताहरूले यसरी सहयोग नगर्नु भएको भए यो ठाउँ यति राम्रो पनि हुने थिएन। र त्यसै गरी सचेत धरानी समूह एकदमै लागि पर्नु भएर यस्तो बनाउनु भएको छ। उहाँहरूले दाताहरूले पैसा मात्रै पठाइदिएर पनि त हुँदैन। र सचेत धरानी समूह रात दिन खटेर यस्तो तयार बनेको छ भनेर पनि जानकारी दिन चाहेँ दर्शक महानुभाव। र आज चाहिँ मितेरी पुलसँगै रक गार्डनको जानकारी यति नै दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र भिडियो हेरिसकेपछि चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला भन्दै यो सुन्दर दृश्य देखाउँदै आज विशेष गरी यहाँ दाईहरूसँग कुराकानी गरिनँ, उहाँहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ, त्यही भएर पनि भन्दै बिदा हुन्छु। हस् त, नमस्ते।